भाडाको रेट किन बढाउनु भयो त? किन बढाउनु भयो त?
No idea.
कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट?
असिस्टेन्ट
अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
अनि 9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
हेर्नुहोस्
तपाईँलाई?
एउटा
भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै मात्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरिरहेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति भएको
मन्त्रालयमा
भन्नु त?
बेला यसो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
सोध्नुहोस् भाडाको।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो,
हिजो फोन
कस्तो नो,
तपाईँले किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँले आक्रोशमा नो गएर मन्त्रालयमा हेर्नुहोस्
कस्तो आक्रोशमा?
आक्रोश होइन,
न।
आक्रोशको कुरै होइन नि।
तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन यो भनेके।
दसैँमा आएर हुने
सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ?
साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले चाहिँ किन बढायो त?
होइन, यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
घटाएकै छैन।
पहिला कुरा होइन कि
हेर्नुहोस् न, सिस्टममा गएर हेर्नुहोस्,
किन बढाएको त अहिले चाहिँ?
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा तुलना छैन।
सरकारले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यस्तो हो कि तपाईँहरूले
हुँदैन, प्रमाण
यहाँ अगाडि आउनुहोस्,
यो भन्दा पहिला के गर्यो भन्ने कुरो होइन कि अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्। दुईचोटि बोतल ठटाएर हुनेवाला केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनु न त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल ठटाउनु हो?
तपाईँले खटाएको हो।
ठटाएको
कसले खटाएको? उहाँले खटाएको छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँ ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न,
सबै भरै कुरा गरे हो क्या
सबै भएर
सबै हो, सबै हो।
भाइ?
तपाईँले यसो
अलिकति आवेग नलाउनुहोस् न।
ठिक छ त, मैले हजुरलाई भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नुहोस्।
यो के को टिका ला तिमीले? कुन भगवानको टिका लगा?
आवेगमा म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवानको टिका लाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
होइन, किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार छैन तपाईँले।
भगवानलाई ठगेर उ गर्दा नि पर्दैन टिका लाउनलाई।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, अनि समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसो गर्नु
सबै जहाँ पनि ल हेर्नुहोस्, तपाईँको सरकारी कार्यालयदेखि लिएर
सबै कर्मचारीहरू
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्न पनि जानु छ।
खान पाउँछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला धरौटी, यहाँ एकजना झोला भाइ है, जहाँ पनि खडा खडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भन्नु?
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँहरू त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्रीले धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले।
सुहाउँछ?
गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् न, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न। एक दुई त डबलभन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा
कि त मैले प्रहरी ल्याउनु पर्ने हो? प्रहरी बोकेर ल्याउनु पर्ने हो, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोधिरहनु भएको छ मलाई? अचम्म, राम्रोसँग मुख
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा लिएर आएको छौँ।
हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70 80 90 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी कुद्ने अवस्था छैन बहिनी।
अनि छैन यो अवस्थामा अनि यो लुटपाट गर्ने हो हरेक क्षेत्र
अनि यही बेलामा लुटपाट्ने यही बेलामा हो,
होइन, कस्तो बेला हो कि यस्तो यो अति भयो नि त, यो अति भयो, यो त भएन यस्तो कहाँ यो
सरकारले तोकेको भाडा यो हाम्रो लागि होइन। हेर्नुहोस्, हामी पानी पनि नखाइकन बिहानदेखि बेलुकासम्म खटेर हिँडेका हुन्छौँ।
जति रेट छ त्यतिमा उड्न दिए भइहाल्यो नि।
को उहाँ
अनिल सर आउनुभयो?
ल आउनु अनिल
अनिल
को अनिल सर आउनु भएको छ?
ल ल ल जाउँ।
लु भेटाउनु।
भगवान्को थान राख्नु भएको रहेछ।
यता आउनु न, यता आउनु,
होइन होइन, भगवान्को थानमा बसेर कुरा होइन, भगवान्को थानमा हो भने सत्य बोल्नुहुन्छ नि त, भगवान्को थानमा सत्य बोल्नुहुन्छ नि त।
बसेर एकछिन बसेर कुरा गरौँ, बसेर कुरा गरौँ।
होइन, हामी उभिएर हामीलाई बस्न फुर्सद छैन दाइ, यस्तो कति ठाउँमा जानु छ हामीले।
तपाईँलाई कहाँको भाडा चाहियो? कहाँको भाडा?
तपाईँको
हामीलाई अहिले
होइन, यहाँ सरकारले यो सरकारको होइन त,
काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
फोटो खिच्नु।
यहाँ हेर्नुहोस् है, यो सरकारको हो चिठी दियो हो।
सिभिल हेर्नुहोस्, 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 बक्काइदै लेखेर दिएको हुन्छ।
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो, खिच्नुहोस् न।
खेल्नुहोस् के फरक हान्नु, खेल्नुहोस् के फरक हान्नु,
होइन होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नुभयो तपाईँले?
तोकेर दिएछ।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? ल हेर्नुहोस्, काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरव काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् ल, कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त के अरे 4700 छ।
यहाँ हेर्नुहोस् न, यो भाडा कति हो हेर्नुहोस् त।
अनि 8000 8000
देखि यतिदेखि यतिसम्म
यो म्याक्सिमम लिमिट हो नि त।
8000 छ त। अनि 17,000को के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँ छ 17,000?
हेर्नुहोस् न त्यहाँ।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको?
भैरवा यहाँबाट भैरवा गएको तपाईँले 17, फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ। हेर्नु, यस्तो यस्तो
ल्याउनु त, हेरौँ न त, हामी पनि हेरौँ,
यदि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
झुटो कुरा नबोल्नुहोस् है के।
हो रहेछ भने हामी के
हेरौँ न त,
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् बहिनी, होइन हो भने ल्याउनुहोस्।
हेरौँ न कसले लियो
17,000को ल्याउनुहोस्,
तपाईँहरूले
भने के?
फेसबुकभरि
17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई कसले लियो भने
यस यो हेर्नु,
होइन, टिकट काटे, यहाँ टिकट
क्या?
ल्याउनु,
काटेर पठाएको छ नि त, त्यही
कसले पठायो?
कसले लियो के लियो त्यो कसले लियो ट्राभल एजेन्सी कसले के
कुरा गर्दैछौँ।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
मैले खोजीनेट
हजुरहरूले।
खोजी गरेर आएको।
गरेर आएको
यहाँ हेर्नु न, यहाँ
17,000 तिर्ने बित्तिकै तपाईँले 17,000 तिर्ने।
लिएकै छैन। 17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको पार्चा बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको पार्चा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु, हेर्नु।
17,000मा
बुझाइदिने।
यदि भैरवा यहाँ सुन्नु न, त्यो
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000। हो कि भन्नु त?
कहाँ त्यस्तो भए कुरा गर्नु हुँदैन।
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ?
यहाँबाट मैले
1 लाख रुपियाँ
हामीले
सर्वसाधारणको गरेको छु, मैले
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि, देखाउनुहोस्।
छ यहाँ छ।
हामी त
अब कति छ कति छ, अब यतिले गरे रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरे रहेछ।
2 मिनट, 2 मिनट।
तपाईँ औँलो ठडाएर नबोल्नुहोस्।
हेरेर निर्णय होला
भाडा रेट बढाउनु न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार गरेको,
सरकारले
कतिसम्म
गरेको
भन्दा हामीले 1 रुपियाँ बढी ल्याएको छैन।
हामी त्योभन्दा 1 रुपियाँ बेसी लिएको छैन। हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ
तपाईँले यहाँ कहाँ छ
छैन।
ल्याउनुहोस्,
मलाई हजुर
होइन?
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी कसले कारवाही गर्नु?
यहाँ सुन्नु, हामीले यतिदेखि
गर्ने हामी गर्छौँ। ल हामी के गर्ने
म
यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
गर्छौँ होइन, एकचोटि
मात्रै
त्यसैले भनेको
ल्याउनुहोस् क्या,
तपाईँलाई म झुटो बोलेको
त्यसै भनेको तपाईँले
बोलिदिनुहोस् न त।
छैन,
एकचोटि ल्याउनुहोस् त बहिनी,
कहाँनिर कसले भन्यो
उहाँलाई बोल्न दिनु
सुन्नु त
17,000 भाडा लियो भने क्या?
नभए
होइन, बोल्नुहोस् न त, यहाँ जनताको लागि बोलिदिनुहोस् न त।
बहिनी, एकचोटि बहिनी, म राम्रो हिसाबले भन्दैछु। ठिक छ, तपाईँले त्यो अब बढी लिएको छ भए भन्ने स्वाभाविकै हो, हामी मान्छ त्यो भन्ने,
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ त ल्याउनुहोस् होइन।
तोकेको छैन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
म अब रेकर्ड राख्छु है त।
हुन्छ हुन्छ, ल्याउनुहोस्,
हो, बोलिदिनु, हाम्रो
हुन्छ,
लिएर आउनु
चाहना त्यति हो।
मैले रेकर्ड, किनभने मेरो फेसबुकभरि छ क्या, हेर्नुहोस्।
तपाईँहरूले यसरी एयरलाइन्सलाई
एकचोटि ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको छ
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले
एकछिन एकछिन एकछिन।
बुझेँ मैले, लेख्न त
17,000 लियो भनेर मलाई
मैले
लेखेको हुन्छ।
प्रमाण
यहाँ
झुटो बोलेको त छैन नि।
देखाउनुहोस् न।
प्रमाण देखाउँछौँ हामी, एकछिन पर्खनुहोस्।
सुन्नुहोस्, यस्तै हावादारी कुरा गर्नुहुन्छ क्या भाइलाई भन्नु भएको छ त?
कस्तो हावा कुरा यो भाइलाई उता समाज उता लैजानुहोस् त, यो भाइलाई
2 मिनट, 2 मिनट,
उसले त अघि बोतल ठटाएर पनि कुरा गरे, त्यो अधिकार
ए दिदी, ओ दिदी,
उता लैजानुहोस् त उसलाई।
छैन भाइ।
त्यसै कुरा गर्नुहुन्न
बहिनी एकछिन थाम्नु, एकछिन
होइन,
सुन्नुहोस्,
थाम्नु, म
है।
उहाँलाई बोल्न दिनुहोस् न त।
तपाईँ
राम्रो ल्याएको ल।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
सामाजिक अभियन्ता हो भन्दैमा जे पाइ त्यही गर्न मिल्ने
सुन्नु सुन्नु, त्यो एउटा कुरा
सामाजिक अभियन्ताको कुरा होइन के,
होइन। के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी,
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ।
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
भाइ तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा तपाईँ सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक पर?
हामीलाई टिकट लिनुहोस्, तपाईँले 17,000को टिकट
फेसबुकमा हामी पनि लेखिदिउँला जे
सुन्नु
आउँछ।
पनि लेखेको छ।
न।